गाइज, अहिले चाहिँ यहाँको बिहानको ट्याक्कै 5 बजिरहेछ होइन। अनि म चाहिँ बिहान उठेर चिटिक्क परेर ऐना हेरिरहेको छु। बाहिर मुस्कुराए पनि मन चाहिँ कस्तो कस्तो भइरहेको छ। मन चाहिँ अलिक भारी भएको फिल भइरहेको छ मलाई। हाई एभ्रिवान, नमस्ते सेवारो। यहाँहरू सबैजनालाई मेरो देउमा युट्युब च्यानलमा स्वागत छ। अनि यो मेरो ट्राभलिङ भ्लगमा पनि स्वागत छ है त। होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चो छु, एकदमै ठिकठाक छु। सो त्यही भएर बिहान बिहान उठेर रेडी भएर म चाहिँ एयरपोर्टतर्फ जाँदैछु, बाहराइन एयरपोर्ट। आज चाहिँ म नेपाल जाँदैछु गाइज होइन। अनि मनमा कस्तो कस्तो भइरहेको छ है। लामो समय काम गरेको ठाउँ, बसेको ठाउँ छोडेर जाँदाखेरि, त्यही पनि नआउने गरी छोडेर जाँदाखेरि मन चाहिँ कस्तो भारी भारी भइरहेको छ होइन। तर केही छैन होइन, कमाउने अवधि पुग्यो। पैसाले त पुगेको छैन, तर कमाउने अवधि चाहिँ पुग्यो, समय चाहिँ पुग्यो। सो त्यही भएर फाइनली अब चाहिँ होइन, आफ्नै गाउँ फर्किआएँ भन्दै मन मनमै गीत गाउँदै होइन, एक्साइटेड हुँदै, नराम्रो पनि हुँदैछ, एक्साइटेड पनि हुँदैछु है। सो जाँदैछु, कस्तो हुन्छ थाहा छैन। होप मेरो ट्राभल, मेरो यात्रा सफल होस्। बाटोमा कुनै किसिमको साह्रो गाह्रो अप्ठ्यारो केही पनि नपरी राम्रैसँग नेपाल पुगौँ है भन्ने छ। अनि कस्तो हुन्छ भिडियो बनाउँदै बनाउँदै जान्छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो। म कहिले पनि भिडियोहरू बनाएर चाहिँ हिँड्दिनँ थिएँ, एउटा सेल्फीहरू चाहिँ यसो खिचेर हिँड्थेँ है। अनि योचोटि चाहिँ म भ्लगिङ गर्दै गर्दै जाँदैछु। कस्तो हुन्छ, कस्तो कस्तो ठाउँमा भिडियो बनाउनु पाइन्छ पाइँदैन होइन, थाहा छैन मलाई। यो चाहिँ मेरो फर्स्ट टाइम हो भिडियो बनाउँदै जाने होइन, एउटा सम्झनाको लागि होइन, एउटा हुन्छ नि त। अनि सो हेरौँ कस्तो हुन्छ, सजिलो होस्, सहज होस्। लामो समयदेखि काम गरेर बसेको देश अनि ठाउँलाई चटक्कै छोडेर जाँदाखेरि चाहिँ मन चाहिँ कस्तो भएको छ, अलिकति नरमाइलो भएको छ होइन। तर केही छैन, आफ्नो देश भनेको आफ्नै देश हो। सो गाइस, म चाहिँ फाइनली यो ठाउँलाई सधैँको लागि बाई बाई भन्दैछु।
फाइनली साथीहरू, म चाहिँ एयरपोर्ट इन हुनै लागेँ। बिहान बिहान छ होइन, घाम झुल्किन लागिरहेछ। सबैजना आफ्नो आफ्नो कर्मभूमि, कोही जन्मभूमि होइन, जान लाग्यो होला होइन है। Bahrain international airport. म अलिक छिटै आइरहेको छु किनकि मेरो सामान अलिक धेर छ। सो भित्रै जोखाएर ऱ्याप गरेर उब्रेको सामान पठाउनु छ। खासै मुभमेन्ट छैन होइन, एकछिनमा हुन्छ होला सायद। म अलिक छिटै नै भएछु। अब टाइम पास त गर्नु पर्यो, सो त्यही भएर यसो एक राउन्ड मार्दै भिडियो पनि क्लिक गर्नु पर्यो भनेर चाहिँ दुःख गरिरहेछु है म। बन्दै त्यो कुन चाहिँ एउटा मात्र खुलेको छ है, नेपालको लागि खुला छैन। फाइनली गाइज, फ्लाइटको वेटिङमा छु होइन। एकदमै धेरै भिड हुन थाल्यो अहिले चाहिँ। अघि चाहिँ खाली खाली थियो, सायद म अलिक छिटो आएर होला। आमामामा, ट्रली जोखाउने ठाउँमा यति धेरै भिड के, उभ्दा उभ्दा है भिडियो बनाउन पनि पाएन। गलेर खुत्रुक्कै भयो नि साथीहरू। काउन्टर खुलै छैन फ्लाइ दुबईको। सो वेटिङमा हो, कतिखेर ओपन हुन्छ, स्टिल टाइम छ फ्लाइटको त। लास्टै थाक्यो उभिँदा उभिँदा ट्रली घिसारेर।
गाइज, मलाई चाहिँ वेटिङ गर्दा गर्दा कस्तो बोरिङ भयो होइन।
बोल्ने साथीहरू पनि कोही छैन, नेपालीहरू त खासै नभेटिँदो रहेछ बारेनदेखि दुबईसम्म त है। सो बोर भएर एउटा कोकोनट जुस किनी खानु पर्यो भनेर गएको त मेरो आँखा चाहिँ रक्सीहरूतिर पऱ्यो कि। अनि हेरेको कि कति हाँस उठ्ने हाँस उठ्ने बोतल कि यत्रो यत्रो के रक्सीहरू पनि सायद त्यो एक प्याक दुई प्याकको लागि होला होइन। एकदम सानो सानो क्युट क्युट के। अनि एकछिन रक्सीको बोतल सोतल हेरेँ अरे होइन, कोकोनट जुस खोजेको भेट्दै भेट्दिनँ, किनकि कोकोनट जुस खायो भनेदेखि अलिकति इनर्जी आउँछ भनेर नि होइन। कोकोनट जुस त पाएन, तर यो एउटा दाइ पायो होइन। यस्तो गनाएको हो कि यो दाइ, आमामामा, छ्या।
होइन होला, के हो?
फाइनली गाइज, 1.5 घन्टाको डिलेपछि चाहिँ अब चाहिँ फाइनली प्लेनमा चढ्नलाई जाँदैछु है। खासै बारेनदेखि दुबई जाने त नपाइँदो रहेछ है। दुबईदेखि चाहिँ टन्नै हुन्छ होला। बल्लै बल्लै दुईजना भेटेको नि नेपाली पनि मैले त। बहिनी, तिमी यस्तो गनाएकी छेउ, कति धेर तेल लागेर कपाल सबै भिजेसक्यो नरिवलको तेलले त। एक हप्ता भुटुम खाने तेल त तिमीले त कपालमै लगाएछौ त बहिनी। यसको छोरो फेरि यस्तो चम्मचको रहेछ, चक्क गरे के। यत्तिकै बोलै बोलै छ कि।
وفتحها بهذه الطريقة. كما يتعين Remain seated and pull a mask towards you. This will start the flow of oxygen. If wearing a mask for medical reasons, remove it first.
Guys, guys, waiting is over होइन। म चढेको प्लेनले चाहिँ अब टेकअप लिनै लाग्यो, बारेनलाई छोड्नै लाग्यो होइन। फेरि पनि मनमा कस्तो नरमाइलो फिलिङ्स आयो है, कस्तो नरमाइलो लाग्यो। लामो समयदेखि काम गरेको देशलाई, ठाउँलाई अब सधैँको लागि चटक्कै छोडेर जानुपर्दा मनमा कस्तो नराम्रो लागिरहेको छ होइन। तर केही छैन, अब आफ्नो देश भनेको आफ्नै देश हो है। सो त्यही भएर फाइनली म चढेको प्लेनले चाहिँ टेकअप लिन लागिसक्यो होइन। अबको भिडियो भनेको फाइनली दुबई पुगेर हुनेछ है गाइज होइन। So see you over there in Dubai. Video बनाउन मिल्छ मिल्दैन थाहा छैन, बनाउने कोसिस गर्छु है त। यस गाइज, फाइनली म चाहिँ दुबई आइपुगेँ होइन। Thank God, म सही सलामत होइन, एकदमै ठिकठाकसँगले दुबई ल्यान्ड भएँ। अनि हाम्रो चाहिँ बारेनमै फ्लाइट डिले भएको थियो, सो त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल जाने फ्लाइट चाहिँ रेडी नै रहेछ। सो त्यही भएर हाम्रो चाहिँ सिधै बोलाएर होइन, बोर्डिङहरू चेक गर्न थाल्यो, टिकटहरू चेक गर्न थाल्यो। अनि आफूले बोकेको ह्यान्ड क्यारी पनि वेट गर्दो रहेछ यहाँनिर होइन। अनि मेरो चाहिँ 700 ग्राम जति धेरै भएको थियो, सो मलाई पे गराएन, छोडिदियो। अनि जसको चाहिँ 1 किलोभन्दा ओभर वेट छ ह्यान्ड क्यारीमा होइन, उसलाई चाहिँ पैसा तिराउँदो रहेछ। तर मैले चाहिँ तिर्नु परेन, 700 ग्राम मात्र धेर भएको थियो, सो मलाई जान दियो। अब चाहिँ म यहाँदेखि सिधै होइन, लाइन बसेर सिधै टर्मिनल गाडी जाँदैछु, नेपाल जाने फ्लाइट राइड गर्नको लागि, चढ्नको लागि होइन। अनि ड्युटी फ्रीमा घुम्न पनि पाइएन, केही किन्न पनि पाइएन, अलिकति खल्लो लाग्यो। केही छैन, एकदमै एक्साइटेड भइरहेको छु होइन नेपाल पुग्नलाई। नेपाल कहिले पुग्छ होला जस्तै भइरहेको छ होइन, किनकि अलिक लामो समयपछि जाँदैछु घर पनि होइन, नेपाल पनि। अनि फेरि अब त फाइनली आफूले काम गरेको ठाउँ पनि छोडेर हिँड्या हो नि त होइन। सो गाइज, म चाहिँ एकदम ठिकठाकै आइपुगेँ। अब चाहिँ म सिधै टर्मिनल गाडी चढेर चाहिँ म नेपाल जाने फ्लाइट चढ्नलाई जाँदैछु।
गर्मी गर्मी पनि हुन थालेको होइन, कस्तो निसाचे जस्तै के अब त्यो मान्छेको भिडभाडमा त है। अनि कस्तो गर्मी पनि भइरहेको छ होइन, त्यस्तै खुसी पनि लागिरहेको छ होइन। अब यहाँदेखि त सिधै नेपाल पुगिने हो होइन। कस्तो सुत्न मन लागिरहेछ, भोक पनि लागिरहेको छ होइन। सो प्लेनमा बसेपछि होइन कतिखेर खाना दिन्छ होइन, खाना खाएपछि चाहिँ एकछिन मजाले सुत्नु पर्यो भन्ने प्लान बनाइरहेको छु होइन। सो बाई बाई दुबई, दुबईलाई पनि बाई बाई गरेर म चाहिँ फ्लाइटमा राइड गर्नलाई इन हुन लागिसकेँ। यस गाइज, म चाहिँ फाइनली प्लेनमा बसिसकेँ होइन। अब चाहिँ कुनै किसिमको झन्झट छैन, कुनै काहीँ ट्रान्जिट हुन्छ भन्ने छैन होइन। अनि दुबईदेखि नेपालको लागि फ्लाइट our पनि 4 our over होला होइन। सो 4 आवरसम्म चाहिँ एकदमै ढुक्कले बस्छु प्लेनभित्र, अब भिडियो बनाउँछु होइन। एकदमै रिल्याक्स फिल भइरहेको छ। अनि भोक पनि लागिरहेको छ, त्यस्तै निन्द्रा पनि लागिरहेको छ होइन। सो खाना वेट गर्दै मुभी हेर्नु पर्यो। तर मेरो ध्यान चाहिँ होइन एकदमै खानातिरै गइरहेको छ कि कहिले खाना दिन्छ र अनि खाएर चाहिँ एकछिन सुतौँ भनेर नि होइन। कस्तो निन्द्रा लागिरहेछ, फेरि यत्तिकै निदायो भने त उठेर खानालाई अलिकति मजा आउँदैन नि त। सो फाइनली गाइज, हाम्रो खाना पनि आयो, अब खाने हो। मिठो मिठो खाना दिइरहेको छ होइन। अनि मैले चाहिँ ड्रिङ्कमा चाहिँ अरेन्ज जुस अर्डर गरेँ होइन। अनि राइस छ, ब्रेड छ, सालाद छ, स्विट पनि छ है। खानाको बास्ना एकदमै मकमक आइरहेको छ, एकदमै खाम खाम लाग्ने खालको एकदम मिठो बास्ना आइरहेको छ बटरहरूको है। सो अब खान्छु, कस्तो छ खानाको टेस्ट लिन्छु। फाइनली गाइज, खाना पनि खाइसकेँ होइन। अब चाहिँ मेरो पेटलाई आनन्द भयो, एकदमै ढुक्क भयो। अब मुभी हेर्दै एकछिन मजाले सुतेर जानु पर्यो। निन्द्रा एकदमै लागिरहेको छ होइन, फ्लाइट नै उडिरहेको छ होइन, आनन्द आइरहेको छ। यस गाइज, हाम्रो चाहिँ प्लेन मजाले उडिरहेको छ होइन। अनि मैले चाहिँ झ्यालबाट अलिकति भिडियो लिएको होइन, एकदमै झिलिमिली देखिरहेको छ होइन। कुन चाहिँ देशको आकाशमा उडिरहेको छ थाहा छैन होइन। सो मलाई चाहिँ निन्द्रा पनि लागिरहेको छ, म चाहिँ एकछिन मजाले सुत्नु पर्यो। अबको मेरो भिडियो भनेको चाहिँ डाइरेक्टली नेपाल पुगेर मात्रै हुनेछ है त guys. So see you over there in Nepal.
Finally guys, Nepal आइपुग्यो। मन यस्तो खुसी भइरहेछ नेपालमा भेट्न पाउँदा है।
फाइनली गाइस, 15 घन्टाको यात्रापछि म चाहिँ नेपाल आइपुगेँ, त्यो पनि एकदमै सही सलामत होइन। मन यति खुसी भएको छ होइन, कतिचोटि त म त कति धेरै भावुक भएँ कि जब जब नजिक नजिक हुँदै जान्छु नेपालको होइन, मनैदेखि कस्तो त्यो एकदमै त्यो भावुक भएर आएको कि, एकदमै इमोसनल भएको कि आफ्नो देश भनेको यस्तो हुन्छ है मान्छेलाई है, फ्यामिलीभन्दा नि प्यारो लाग्छ कि साँच्चै होला विदेशमा हुँदा त आफ्नो देश भनिसकेपछि चाहिँ। सो फाइनली म नेपाल आइपुगेँ एकदम सन्चो सुबिस्तै होइन। अनि यहाँ चाहिँ मेरो वेटिङ छ लगेजको है त, अब कति टाइम लाग्छ थाहा छैन, जे होस् यसो वरपर नजाराहरू हेर्दै लगेजको वेटिङ गर्छु।
भगवान, 1 आवर हुन लागिसक्यो, मेरो ब्यागै आएन भने। कत्रो बेर लागेको हो कि ब्याग आउनलाई? 1 आवर भइसक्यो कि मेरो ब्यागै आएको छैन भनेको। कत्रो बेर लागेको हो कि ब्याग आउनलाई? अनि अहिले बाहिर निस्कौँ भइसक्यो है। यस्तो खुसी भएको छु नि म त। मलाई त के भएको साथीहरू, आफ्नै देश मनपर्छ कि आफ्नै, चाहे गहना होस् चाहे धुलो उडोस् होइन, चाहे जेसुकै होस्, मलाई त एकदमै आफ्नै देश मनपर्छ। यस्तो खुसी भइरहेको छु, यस्तो एक्साइटेड भइरहेको छु होइन। अघि एकचोटि त जब त्यो प्लेन होइन डाउन हुँदै गयो नि त ल्यान्ड हुनलाई होइन, यस्तो त्यो भावुक भएको थिएँ कि म। गाइस, फाइनली मेरो लगेज आयो। Time is over. अब लगेज लोड गर्ने बित्तिकै सिधै घर जाने हो। मलाई कस्तो गीत पो गाउनु मन परिरहेको छ। लाभुले आज घर फर्कियो, घर फर्के, नाची नाची रमाई भन्दै। के देखिनु हौ, देखिनु त हिँड्ने त हाल बेहाल भएको छु। कम्ता बेर होइन नि हिँडेको, आमामामा है, 18-19 घन्टा भइसक्यो हौ रुमदेखि निस्केको म त।
यात्रु जीवनाथ चौलागाई, यात्रु जीवनाथ चौलागाई कृपया ब्यागेज डेस्कमा सम्पर्क गरिदिनुहोला। धन्यवाद।
खै त हौ, कस्तो खालको यो बाबा। I think मेरो लगेज आइसकेको छ कि, उसकै पछाडि छ ठ्याक्क। दाइ ल्याइदिनु न हौ छिटो, भोक लागिसक्यो कि। कहाँबाट जान्छ हौ? यहाँबाट होइन, यहाँबाट होइन। गाइस, फाइनली सबै लगेज रिसिभ गरिसकेँ। मेरो झोलाको यो छ हालत। कस्तो गाह्रो हो कि भोक लागेर लगेज नि ट्रली नै डोराउनु